नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। पछिल्ला दुई कारोबार दिन चाहिँ हामीले भिडियो बनाएका थिएनौँ। आज हामी दुवै कारोबार दिनको समरी चर्चा गर्नेछौँ। खासमा बजारमा के भएको अवस्था छ, स्लाइटली त्यस्तो पुरै इन्टायरली ब्रेकआउट ब्रेकडाउन त्यो खालको सिनेरियो छैन। अलिअलि सस्टेन हुन खोजेको, अलिअलि मेन्टेन गर्न खोजेको, 2730को एरियालाई रेस्पेक्ट गर्न खोजेको जस्तो सिनेरियो देखिन्छ। अब यो हेर्दै गर्दा आगामी हप्ताको हाम्रो स्ट्राटेजी के बनाउन सकिन्छ त्यसै बारेमा चाहिँ आज हामी भिडियोमा केही चर्चा गर्नेछौँ। पहिला सर्दा एकचोटि नेप्सेको समरी हेरौँ के कस्तो अवस्थामा छ, त्यसपछि साइकोलोजिकल पिओबाट टेक्निकल्ली कुन अवस्थामा छौँ, के छौँ, हामी सबै डिटेलमा चर्चा गरिहाल्छौँ। ल पहिला एकचोटि समरी हेरिहालौँ। जम्मा 3 अर्बको मात्रै कारोबार छ। टर्नओभर हेर्ने भने कुनै पनि स्पाइक भएको, टर्नओभरमा वृद्धि भएको, भोलाटालिटी इन्क्रिज भएको त्यो खालको सिनेरियो छैन। बजार सस्टेन हुन खोज्दैछ। अब मेजर सपोर्टमा आएर होइन क्यान्डल श्रिङ्क हुनु, ठुलो ठुलो क्यान्डल फर्मेसन नहुनु, गिरावट फर्मेसन हुँदै गर्दाखेरि र टर्नओभर पनि कम हुनु भनेको चाहिँ ड्राई भोल्युम हो। बजारमा गिरावट हुँदै गर्दाखेरि ड्राई भोल्युम हुन्छ भने त्यस लगत्तै अहिले एउटा बाउन्सको हामीले सम्भावना देख्न सक्छौँ, किनभने बेच्नै नखोजेपछि बारहरू फोर्स हुन्छन् कि त्यहाँनिर चाहिँ बाइङको लागि होइन, अथवा माथिल्लो प्राइसमा बाइङको लागि। र त्यो एउटा चक्र चेन्ज हुने भनेको पनि ड्राई भोल्युम पछि नै हो। जुन एउटा अहिले सेलिङको प्यानिक, फेरि सेलिङ, फेरि झन् प्यानिक, फेरि सेलिङ, यो एउटा चक्र चलिरहेको छ। त्यो तोड्नको लागि पनि हामीले ड्राई भोल्युमले त्यो तोडिएको खालको इन्डिकेसन पनि देखाउँछ। अहिले नै तोडिसकियो भन्न मिल्दैन, किनभने सरकारले जुन तरिकाको धरपकड गरेको अवस्था छ, जुन तरिकाले निजी क्षेत्रमाथि आक्रमण गरेको अवस्था छ, त्यो हेर्दै गर्दाखेरि त्यही तरिकाले अगाडि बढ्ने हो भने अझै पनि बजारमा अझै केही समय यही खालको साइडवेज अथवा यही खालको बिल्डअप क्रिएट गर्दा गर्दै अथवा गिरावटमा बजारले समय बिताउन सक्छ। तर होइन, अलिकति मौद्रिक नीति पनि स्लाइटली लचिलो बाटो होइन गभर्नरले अथवा राष्ट्र ब्याङ्कले चाहिँ लिन खोजेको जस्तो इन्डिकेसन छ। अब मेजर त हामीले अबको आगामी मौद्रिक नीतिमा पाउँला, अहिले त्यस्तो एउटा मात्रै चेन्ज भयो होइन। त्यो हिसाबले अहिलेको सिनेरियोबाट र जुन तरिकाबाट अर्थमन्त्री पनि अलिकति सकारात्मक हुनुहुन्छ पुँजी बजारप्रति अहिलेको सिनेरियोमा, त्यो हेर्दै गर्दाखेरि बजारको लङ टर्म अथवा मिड टर्म भविष्य ठिकठाक देखिए तापनि सर्ट टर्ममा चाहिँ त्यति सकारात्मक माहौल हामीले देख्न सक्दैनौँ। यो भनेको समसामयिक घटनाक्रम हो र यसले नै मेजर बजारमा साइकोलोजी प्ले गर्छ। र सेयर बजार के हो त? सेयर मार्केट भनेको साइकोलोजिकल मार्केट पनि हो है। त्यो हिसाबले ठिक छ। टेक्निकल्ली हामी मेजर सपोर्टको एरियामा छौँ, 27को 30मा अलिअलि रेस्पोन्ड गर्न खोज्दैछ, त्यो एउटा कुरा भयो, एउटा पाटो भयो। तर योभन्दा ठुलो पाटो भनेको साइकोलोजीको कुरा हो। साइकोलोजी एकदम स्ट्रङ भइसकेको अवस्था छैन। सो हामी आक्रामक रूपमा एग्रेसिभली अगाडि बाइङको लागि हेर्न सकिने अवस्था छैन। यो दुई दिनको समरी भनेको यही हो। अब एकचोटि हामी बजारको समरीमा जाने हो भने 3 अर्ब भोल्युम एकदमै कमजोर, टर्नओभर एकदमै कमजोर छ। टोटल ट्रेडेड सेयर पनि लगभग 80 लाख किता सेयरको आसपासमा छ, यो पनि कमजोर नै छ। 127वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् अघिल्लो कारोबार दिन। त्यसमा पनि एमइएल भयो, आरबिसिएल, भिएलयुसिएल, बिपिसिएल, आइएचएल, टिआरएच यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 120वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि युएनएचपिएल, क्रेस्ट, एनआरएम, एसपिसी, रावा, युएसएचएलमा सर्वाधिक गिरावट भएको छ भने 22वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेको अवस्था छ। टर्नओभरको हिसाबले हेर्ने हो भने युएनएचपिएल, अपी, आरएसएमएल, एसवाई प्यानल, एनएचपिसीमा सर्वाधिक टर्नओभरमा कारोबार भएको छ। भोल्युमबाट पनि युएनएचपिएल, एमएल, एमबिएलइएफ अथवा एमबिएलको इक्विटी फन्ड भयो, अपी होइन, एनएचपिसीमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट युएनएचपिएल, पिसिआइएल, एचआरइएल, एसओएचएल र एचएफआइएनमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 43,500 ट्रान्ज्याक्सन भएको छ भने 338वटा स्क्रिपको कारोबार भएको छ। र ओभरअल बजारको अहिलेको क्यापिटलाइजेसन हेर्ने हो भने 46.5 खर्बमा हामी छौँ र जबसम्म बजारले 47.5, 48 खर्बको क्यापिटलाइजेसनलाई ब्रेकआउट दिएर अगाडितर्फ बढ्दैन तबसम्म हामी क्यापिटलाइजेसनको पिओबीबाट सकारात्मक भयौँ भनेर भन्न सकिने कुनै पनि अवस्था रहँदैन। अब इन्ट्राडे ग्राफकै चर्चा गरौँ एकचोटि। सुरुमा अलिअलि स्पाइक हुन खोजेको देखियो सिनारियो होइन, यो 2730को रेन्ज अलिअलि रेस्पेक्ट गर्यो, वृद्धि त भयो, तर 2750 हो। 2730देखि 50 भनेको मेजर रेसिस्टेन्सको एरिया हो। यो अगाडिको यत्रो ग्यापको एरिया पनि यही हो, योभन्दा अगाडिका पनि मेजर बजारले सप्लाई खेलेको, योभन्दा अगाडि हेरौँ न, यो साइडवेजभरि बजारले मेजर लिक्विडिटी स्विप गरेको रेन्ज भनेकै 2730देखि 50को एरिया हो। सो अहिले रियाक्सन आउनु एकदमै नर्मल हो, एकदमै नर्मल हो अहिलेको जुन रियाक्सन हामीले पाइरहेका छौँ। अब यसलाई तोड्छ भने होइन ब्रेकआउट दिएर माथितिर जान्छ, जस्तो यहाँनिर ब्रेकआउट दिएको अवस्था थियो नि लगातारको, यहाँ ब्रेकआउट दिएपछि म्यासिभ इन्क्रिज भयो, रियाक्सन होइन ब्रेकडाउन भएको थियो, लिक्विडिटी लियो, माथि गएपछि स्पाइक हामीले एग्रेसिभ देख्यौँ। त्यही खालको सिनेरियो यहाँनिर हुन्छ, ब्रेकआउट दिन्छ भने यस हामी पोजिटिभ हुन्छौँ, होइन भने अहिले 2730 50को एरियालाई विथ भोल्युम ब्रेकआउट नदिउन्जेलसम्म हामी मोमेन्टम सकारात्मक बाइङ स्ट्रेन्थ भनेर भन्न सकिने कुनै पनि आधार देख्न सक्दैनौँ। त्यो कुरा चाहिँ हेर्न पर्यो है त। ल ठिक छ, अब एकचोटि हामी मोमेन्टम सबभन्दा पहिला ट्र्याक गरिहालौँ के छ त अहिलेको। एक दुई दिनको हेर्ने हो भने एकदमै कन्फ्युजिङ खालको इन्डिकेसन छ होइन। कन्फ्युजिङ भन्नाले पनि अब बजार मेजर सपोर्टमा एमएसिडीले पनि हिस्टोग्राममा फर्मेसन भएको क्यान्डल हेर्दै गर्दाखेरि बियरिस मोमेन्टम एकदमै कमजोर भएको इन्डिकेसन त हो, तर त्यो कमजोर भए तापनि त्यसलाई काउन्टर दिने जुन एउटा बुलिस सेन्टिमेन्ट हुन्छ त्यो चाहिँ स्ट्रङ नभएको। बियरिस त कमजोर भएको, तर बुलिस जुन लेभलको स्ट्रङ हुनुपर्ने हो नि सस्तो प्राइसमा आउँदै गर्दाखेरि होइन, स्थिर सरकार हुँदै गर्दाखेरि त्यो खालको कन्फिडेन्स चाहिँ एउटा साइकोलोजिकल एउटा आक्रमणले गर्दाखेरि चाहिँ अहिले हुन नसकेको भन्ने देखिन्छ। एमएसिडीले वेट एन्ड वाचको इन्डिकेसन देखाउँछ। इन्डिकेटरै हेर्ने हो भने अहिलेसम्म बाइङ इन्डिकेसन आएको छैन। साइकोलोजिकल पियुबाट हल्का फल हुँदै गर्दाखेरि 2700देखि यो माथिको बिच स्लाइटली रेन्जमा पार्सियल इन्ट्री गर्नु त्यो एउटा साइकोलोजिकल डिसिजन भयो होइन। तर इन्डिकेटर विशेष गरी मोमेन्टम एमएसिडीले चाहिँ हामीलाई अहिले पर्खम है, अलिकति वेट गरौँ भन्ने खालको इन्डिकेसन दिएको छ। एडी चाहिँ स्लाइटली डिस्ट्रिब्युटिभ प्याटर्न नै एडीमा फर्मेसन भएको सिचुएसन हामीले पाउन सक्छौँ। हाइकेनेसीले के सिचुएसन, हाइकेनेसीमा हेर्ने हो भने पनि नेगेटिभ क्यान्डल नै छ है। अब यो सकारात्मक ग्रिन क्यान्डल फर्मेसन हुनु पऱ्यो, त्यसपछि मात्रै हामी अलिकति पोजिटिभ बन्न सकिन्छ, नत्र भने तत्कालको लागि त वेट एन्ड वाचकै सिनेरियो हाइकेनेसीले पनि इन्डिकेट गर्छ। ठिक छ, साइकोलोजिकल्ली हाइकेनेसीलाई पनि हेर्ने हो भने बढी श्रिङ्क भइरहेको छ, सकारात्मक इन्डिकेसन बुझ्न सकियो, तर पोजिटिभ मात्रै भयो, एउटा एब्सोल्युट इन्डिकेसन बजारले दिइसकेको अवस्था छैन, रिजनेबल एसुरेन्स मात्रै भयो, त्यसरी हामीले बुझ्न पऱ्यो है त। ल ठिक छ, अब हामी त्यसो भए नर्मल क्यान्डलमा फर्क्यौँ र अरू हाम्रो जस्तो आरएसआईमा के छ त अहिलेको अवस्था, आरएसआईमा हेर्ने हो भने 43को एरियामा छौँ, आरएसआई पनि पर्ख हेरेको अवस्थामा छ। जुन हामीले चर्चा गरेका छौँ नि कि त बजार 2700 अथवा 2680 भन्दा तल झर्नु पऱ्यो, त्यो एउटा अलिकति प्यानिकको सिचुएसन हुन्छ, स्टप लस गर्ने, वेट गर्ने, किन्नको लागि पर्खिने, त्यो एउटा अवस्था हुन्छ। होइन भने बजार 2750 भन्दा माथि, 2730 50 भन्दा माथि विथ भोल्युम सस्टेन गर्न पर्यो, त्यसपछि ब्रेकआउट भन्ने कन्फर्मेसन हुन्छ, त्यही तरिकाले हामीले स्ट्राटेजी बनाउन सक्छौँ। जबसम्म बजार 2680 र 2730 40 50 यो एरियाको बिचमा छ तबसम्म डिसिजन चाहिँ अलिकति एकदमै रिस्की हुन्छ, सेलिङ डिसिजन पनि रिस्की हुन्छ, तर अहिलेको सिनेरीमा सेलिङले नै जित्ने सम्भावना छ, सेलिङभन्दा बाइङ डिसिजन बढी रिस्की छ सर्ट टर्म पियुबीबाट हेर्ने हो भने। लङ टर्म फन्डामेन्टल राम्रो स्टकहरू डिभिडेन्ड क्यापेसिटीको हिसाबमा हेर्ने हो भने यस्तो बेटर हुनसक्छ, तर फन्डामेन्टल झुर कम्पनीहरू जुन हामीले टेक्निकल मात्रै हेरेर किन्ने काम गर्छौँ, ट्रेडिङ गर्छौँ विशेष गरी, त्यो कम्पनीहरूमा लागि भने चाहिँ गाह्रो पर्न सक्छ, त्यसरी बुझ्न पर्यो है त। ल ठिक छ, त्यसो भए हामी अब एकचोटि अब इन्डिकेटरमा त यति नै छ, अरू अब सुपर ट्रेन्डहरू होइन, इचिमोकु क्लाउडहरू सबैको सेम नै हो। बुलिङ्गर ब्यान्ड जस्तो मिडल ब्यान्डलाई होइन रेस्पेक्ट गरेर मिडल ब्यान्डलाई रिजेक्ट गरेर तलतिर झरेको छ। अब हल्का स्पाइक हुन्छ भने 2750 60मै रिजेक्सनको पोइन्ट छ कि, त्यसैले त इन्ट्राडेमा पनि सुरुमा स्पाइक भयो, अप्पर विक फर्मेसन गरेर तलतिर झरेको छ है यो। अनि र अर्को इम्पोर्टेन्ट कुरा, ल ठिक छ, टेक्नोलोजी यो हाम्रो टेक्निकल इन्डिकेटरको कुरा एउटा भयो होइन, हामीले अरू अघि समसामयिक घटनाक्रमको कुरा एउटा गऱ्यौँ, त्यो सबै कुराभन्दा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको क्यास फ्लो हुन्छ, स्मार्ट मनी, मनी फ्लो हुन पऱ्यो नि। मनी फ्लो कति छ? 3 अर्ब। 3 अर्बको भोल्युमले अलिकति रेसिस्टेन्समा गइसकेपछि आउने सप्लाईलाई पचाउन सक्छ। सप्लाईलाई नियामक निकायले प्रपरली नहेर्दाखेरि सप्लाई कुन तरिकाले बढिरहेको छ र डिमान्ड क्रिएट हुन सकिरहेको छैन होइन, माथिबाट चाहिँ पहिरो झरेको झरै गर्ने, तल रोकथाम केही पनि छैन भने होइन, अलिअलि त्यो बाँसले बारेर पनि कहिले पहिरो रोकिन्छ, त्यो बाँसै झारेर बजार त्यो पहिरो तल झर्दैन हो कि होइन? सिम्पल पेबाट बुझ्नु पऱ्यो नि, त्यही तरिकाको सिनेरियो हो कि माथिबाट अलिकति माथि गए सप्लाई म्यासिभ आइहाल्छ। अझै अहिले त नेपाली लगानीकर्ताहरूको माइन्डसेट होइन, साइकोलोजी कस्तो भएको छ भने 4 दिने ट्रेडरहरू बढीमा 10 दिन ल खातामा आएपछि फ्यालिदिइहाल्ने होइन, अलिअलि इन्क्रिज हुन्छ 10% बढेपछि छटपट्टि भइहाल्ने बेच्नको लागि, र दिगो इन्भेस्ट गरौँ भने त्यो खालको माइन्डसेट अहिले लगानीकर्तामा देखिरहेको अवस्था छैन। सर्ट टर्म ट्रेडिङ हाबी छ। त्यो बजारमा जब माइनर रेसिस्टेन्समा गएर म्यासिभ सप्लाई आइरहेको छ र त्यो सप्लाई पचाउनको लागि सरकारले, नियामक निकायले प्रपर डिमान्ड क्रिएट गर्न सकिरहेको छैन भने होइन, अझै व्यवसायीहरू पक्ड्ने त्यो होइन, व्यवसाय पक्ड्नु हुँदैन होइन, त्यस्तो मैले भन्न खोजेको होइन, तर यहाँ एउटा प्रक्रियाबाट अलिकति गोप्य रूपमा अनुसन्धान भएको भए त्यो, किनभने साइकोलोजिकल एस्पेक्ट बजारमा पर्छ भनेपछि साइकोलोजिकल असर पर्न नदिने तरिकाले अनुसन्धान गरेर कारवाही गरेको भए बेटर हुन्थ्यो। त्यो पुरै हो हल्ला गरेर होइन, म्यासिभली होइन, अब व्यवसायीहरू तर्सिने बेलामा, तर्सिने अवस्थामा, ब्याङ्करहरू तर्सिने अवस्थामा ऋण असुली गर्दै गर्दाखेरि होइन, अब त्यो के हो छानबिनले बोल्ला, अब अदालतको अनुसन्धानमा भएको कुरा होइन, सिआइबीले हेरेको कुरामा अब हामीले भन्ने कुरा त हुँदैन, तर पनि अब अलिकति धरपकड अलि धेरै नै भएको हो कि जस्तो खालको सिनेरियो पनि छ। अब सरकारले प्रपरली हेर्नु पऱ्यो। र अर्को कुरा भनेको निजी क्षेत्रमाथि जुन तरिकाले जाइलागेको अवस्था छ, निजी क्षेत्र भएन भने अर्थतन्त्रलाई कसरी नेपालको अर्थतन्त्रलाई कसरी कति 100 बिलियनको होइन इकोनोमी बनाउने भनेको होइन, निजी क्षेत्र नभइकन बन्छ, कसरी बन्छ, त्यो खालको कुरामा अलिकति ध्यान दिनुपर्ने हो। ठिकै छ, अब बिस्तारै होला होइन, हामी अब सकारात्मकै अपेक्षा गरौँ। र एउटा कुरा के पनि ख्याल गरौँ भने हरेक फल भनेको किन्ने अपर्च्युनिटी पनि हुन्छ। अहिले डरको माहौल छ, यो साम्य भएपछि बजार उड्छ, किनभने यो खालको सिनारी हामीले यहाँ पनि देखेका थियौँ है। सो अलिकति सकारात्मक हुन पर्यो। अस्ति अलिअलि बढ्न खोजेको बजार थियो, अर्थमन्त्रीज्यूले फेरि अलिकति नेगेटिभ भनिदिनु भयो, फेरि बजार घटेको अवस्था छ अहिले तत्कालको लागि। तर मिड टर्ममा बजेट हेरौँ, अलिकति सकारात्मकै हामीले इन्डिकेसन बुझ्न सक्छौँ। बजेटभन्दा पनि मलाई चाहिँ लाग्छ अबको मौद्रिक नीतिले चाहिँ अलिकति समेट्नुपर्ने हुन्छ, लगानीकर्ताको कन्फिडेन्स उकास्नै पर्ने हुन्छ है। जुन तरिकाले अहिले मलाई होइन, जुन तरिका ठिक छ, हामी मौद्रिक नीतिको सेपरेटली हामी चर्चा त गर्छौँ नै, तर होइन अब मेन भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको अहिले 6 महिनाको जुन लक छ त्यसलाई चाहिँ 1 महिनासम्म झार्दा पनि राम्रै हो। त्यो भयो भने अलिकति भोलाटालिटी इन्क्रिज हुन्छ, ब्याङ्किङमा जुन एक्सेस फन्ड छ त्यो अलिकति घुम्न सक्छ भन्ने कुरा हो। कर्जा प्रवाहमा बढी ध्यान दिनु पऱ्यो होइन। फरेक्स अब हेर्ने भने एक्सचेन्ज रेट कहाँ पुगिसकेको अवस्था, अहिलेसम्मकै हाइएस्टमा कति 152 कति रुपियाँमा छ होइन डलरको रेट। त्यसले गर्दाखेरि त लगभग 2 खर्ब रुपियाँ त नेपाललाई एक्सचेन्ज लस मात्रै भएको छ है। त्यो कुरालाई मिटिगेट गर्नको लागि त अब पैसा अथाह छ, फेरि रिभर्स रिपो आज हिजो भर्खर पनि कति 40 अर्ब, 50 अर्ब, 80 अर्ब, 90 अर्ब राष्ट्र ब्याङ्कले रिभर्स रिपो गरिरहेको अवस्था छ भने अलिकति हेर्नु पऱ्यो। इन्ट्रेस्ट रेट तल्लो बिन्दुमा छ है, एकदमै तल्लो बिन्दुमा 2 दशमलव कति पर्सेन्ट छ भनेपछि यस अलिकति ख्याल गर्नुपर्ने अवस्थामा चाहिँ हामी छौँ होइन। अब हेरौँ, अरू त ठिकै छ। या इन्डिकेसनबाट सेलिङ इन्डिकेसन छ, बाइङ छैन। इन्डिकेटर यताउता मोमेन्टम जे पनि हेर्ने हो भने साइकोलोजिकल जुनसुकै एङ्गलबाट किन्ने खालको एउटा साइकोलोजिकल एङ्गलबाट यस बाइङको जोनमा हामी लगभग लगभग छौँ, अरू कुनै पनि छैन। ल अब हामी एकचोटि सेक्टोरियल अवस्थातर्फ गइहालौँ। के छ त अहिलेको सेक्टोरियल अवस्था? आज अघिल्लो कारोबार दिन मिक्स इन्डिकेसन छ, कुनै पनि एउटा सेक्टरले लिड गरेको भन्ने खालको अवस्था छैन। नन लाइफ हल्का इन्क्रिज हुन खोज्दैछ, अरू त एकदम नर्मल नै छ है सिनारियो चाहिँ। हामी सेक्टरतर्फ गएनौँ, सेक्टरतर्फ एकचोटि नन लाइफ चाहिँ हेरिहालौँ, त्यसपछि चाहिँ अनि भइहाल्यो है त। एकचोटि नन लाइफमा के छ त? राम्रो स्पाइक भएको रहेछ, तल्लो लेभलमा झरेको। नन लाइफ इन्सुरेन्सहरूको रिपोर्ट पनि हेर्दै गर्दाखेरि त्यस्तो राम्रो केही पनि छैन है। जेनजी आन्दोलनको जुन इम्प्याक्ट छ त्यो अझै पनि केही समय रहने नै देखिन्छ। सो नन लाइफ इन्सुरेन्सहरूमा त अलिकति रिस्की नै हुन्छ इन्ट्रीको लागि, तर पनि मेजर सपोर्टमा आएको छ। केही स्टकहरूमा हामीले क्विक ट्रेडको अपर्च्युनिटिज पाउन सक्छौँ। केही स्टकमा रिसेन्टली बाई सिग्नल आएको रहेछ र यो भन्दै गर्दाखेरि अहिले हाम्रो 33% अफर चलिरहेको छ लिमिटेड टाइमको लागि। सो स्मार्ट चार्ट सब्सक्राइब गर्ने प्लानमा हुनुहुन्थ्यो अथवा अझ ट्रेड गर्दै हुनुहुन्छ होइन भने त यो एकदमै इम्पोर्टेन्ट टुल त भइ नै हाल्यो। एउटा इन्भेस्टमेन्ट जसरी हेर्न सक्नुहुन्छ, एकदम युजफुल हुन्छ। हामीले पनि युज गरेको एक वर्षभन्दा बढी भइसकेको छ, एकदमै युजफुल। टाइम एकदमै अब पहिला एकदमै टाइम कन्ज्युमिङ हुन्थ्यो, यही पिओसी ड्र गर्नु पऱ्यो, ट्रेन्ड लाइनहरू ड्र गर्नु पऱ्यो होइन। अहिले त्यो केही पनि गर्न पर्दैन। ब्रोकर एनालाइसिसदेखि सपोर्ट रेसिस्टेन्स स्क्रिन, कुन कुन स्टकहरू सपोर्टको नजिक नजिक छन् त, कुन कुन स्टकलाई हामीले बाइङको लागि हेर्ने, सेलिङको लागि हेर्ने, सबै कुराहरू हामीले यहीँबाट पाउन सक्यौँ। रेसिस्टेन्सको नजिक नजिक भएको जिएफसिएल, मान्डु, नेस्टो, बिएनएच यिनीहरूमा स्पाइक भएपछि हामीले बेच्नको लागि हेर्न पऱ्यो भनेर हेर्न सकियो। यो खालको होइन मेजर हेल्प हुने भयो ट्रेडिङ होइन। ओभरअली कम्पनीको फाइनेन्सियल्सदेखि सम्पूर्ण कुराहरू जति पनि हामीलाई ट्रेडिङको लागि नेसेसरी छ इन्फर्मेसन सबै पाइन्छ होइन। प्रडक्टहरू दुईवटा छन्, स्मार्ट एनालिटिक्स र स्मार्ट चार्ट। स्मार्ट ट्रेडिङ धेरै गर्नुहुन्छ होइन, हजुरलाई फन्डामेन्टल भन्दा पनि सर्ट टर्म क्विक ट्रेडकै बढी होइन गर्नुहुन्छ भने स्मार्ट चार्टतर्फ जानु होला। फन्डामेन्टल पनि हेर्न त सकियो, तर फन्डामेन्टललाई पनि मिलाउने, पोर्टफोलियो म्यानेज गर्ने, म्युचुअल फन्डको डाटाहरू हेर्ने, म्युचुअल फन्डले के किनिरहेको छ, म्युचुअल फन्डको रिपोर्ट के कस्तो अवस्था छ, अरू सम्पूर्ण इन्फर्मेसन हो भने स्मार्ट एनालिटिक्स हेर्न सक्नुहुन्छ। अहिले 33% अफ छ mind profit promo code use गर्दै गर्दाखेरि। अहिले त त्यो अफ पनि पाउनुहुन्छ। फ्युचरमा हामीले ल्याउने अरू प्रडक्टहरूमा पनि हजुरलाई चाहिँ म्यासिभ डिस्काउन्ट प्रोभाइड गरिन्छ। सो अहिलेको अफर ग्र्याब गर्नु होला। किन्ने प्लानमा हुनुहुन्छ भने बजार पनि घटेको अवस्था छ, किन्नको लागि बेस्ट टाइम भनेको अहिले नै हो। स्ट्राटेजी बनाउने गर्ने कम्पनी छानेर राख्ने बेला भनेको अहिले नै हो। सो एकचोटि हेर्न सक्नुहुन्छ है। यस मेरो रिकमेन्डेसन हेर्नुहुन्छ भने मैले त 100% रिकमेन्ड गर्छु यो प्रडक्टलाई है, एकदम रिलायबल छ, त्यो हिसाबले हेर्न पऱ्यो। ल अनि हाम्रो एप पनि छ होइन, स्मार्ट चार्ट हामी डेभलप पनि गरिरहेका छौँ, चाँडै नै स्मार्ट चार्ट पनि एपमा आउँछ। अहिले चाहिँ हाम्रो स्मार्ट एनालिटिक्स मात्रै एपमा होइन, मोबाइल एपमा रहेको छ। अब स्मार्ट चार्ट डेभलप भइरहेको अवस्था छ, त्यो कम्प्लिट भइसकेपछि त्यो पनि आउँछ, चाँडै नै आउँछ। सो धेरै फिचर्सहरू आउँदैछन्। सो एकचोटि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। तल टप कमेन्टमा र डिस्क्रिप्सनमा लिङ्क रहेको छ, एकचोटि चेकआउट गर्नु होला है त। ल लिङ्कहरू रहेका छन् यहाँनिर। त्योभन्दा अगाडि हामी यहाँ जाउँ एकचोटि। हाम्रो वाचलिस्टमा राखेका स्टकहरूमा के कस्तो सिनारियो छ, बाई सिग्नल भन्ने हो भने प्योरमा बाई सिग्नल आएको छ, ओएमपिएल, सागर, पिसिआइएल अलिअलि बाइङको लागि हेर्न सकिने एरियामा छ। अब प्योर त यो हो मेजर सपोर्टको रेन्जबाट यहाँ अहिले रेसिस्टेन्सको एरियामा छ, यसलाई सेलिङको लागि चाहिँ हेर्न पर्ने हुन्छ। 990 होइन, 960 70 यो एरियाभन्दा माथि ब्रेकआउट हुन्छ भने यस हामीले बाइङको लागि हेर्छौँ, नत्र अहिलेको लागि चाहिँ हामी रेसिस्टेन्सको जोन नजिक नजिक पनि छौँ है, त्यतातिर पनि ध्यान दिनु पऱ्यो।
यो मेजर रेसिस्टेन्स भनेको यो एरिया हो, 970 80को एरिया। सो रिजेक्सन हुन्छ भने झर्न सक्छ भने 700सम्म, त्यतिखेर हामीले फेरि बाइङको लागि हेर्नुपर्ने हुन्छ। त्यसरी स्ट्राटेजी बनाउनु होला है त। ल ठिक छ, यो प्योरलाई चाहिँ एउटा वाचलिस्टमा राख्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। राम्रो सेटअप फर्मेसन भएको छ, हल्का फल हुन्छ भने 890 900को रेन्जको तलतिर पनि हामीले बाइङको लागि चाहिँ किन्नको लागि हेर्न सकिन्छ। ल यहाँनिर एउटा आर्टिकल छ, यो हजुरले चेकआउट गर्न सक्नुहुन्छ होइन। जुन तरिकाले आइसल्यान्डमा एकैचोटि होइन धेरै ब्याङ्कका अधिकारीहरू समातिँदै गर्दाखेरि कुन खालको अवस्था सिर्जना भएको थियो त्यही खालको त हुन लाग्यो होइन भन्ने खालको चाहिँ एकदमै राम्रो, मैले पढ्दै गर्दाखेरि एकदम राम्रो आर्टिकल छ यो पनि। यस्तो आर्टिकलहरू चेकआउट गर्न सक्नुहुन्छ है। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। अब आगामी कारोबार दिनपछि हामी डिटेलमा चर्चा त गरि नै हाल्छौँ। मैले आज स्टकहरू पिक गरिनँ किनभने 2 कारोबार दिन भनेपछि 3 कारोबार दिन अगाडिको स्टक पिक गर्नभन्दा भनेर हामी आजको यो भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरूलाई चाहिँ सोमबारको भिडियोमा हामी डिटेलमा चर्चा गर्नेछौँ। एकचोटि मजाले कम्पनीहरू छान्ने बेला हो है, डराउने बेला होइन, किता फ्याल्ने भन्दा पनि अब जोगाउनको लागि होइन, अरू किन्नको लागि स्ट्राटेजी बनाउने बेला हो जस्तो लाग्छ। सो बाइङको लागि बढी चाहिँ ध्यान दिनु होला र हामी जेठमा आइसकेका छौँ, अब बजेट निकै नजिक छ है। योभन्दा अगाडि पनि हामी देखेका छौँ बजेटमा अलिकति अब म्यासिभ चेन्ज हुने खालको कुराहरू होइन हाम्रो अर्थमन्त्रीज्यूबाट हामीले सुनिरहेका छौँ। सो अब अपेक्षा राखौँ, अहिले भन्न त केही पनि सकिँदैन, तर अपेक्षा राखौँ केही परिवर्तन होला, पुरानाभन्दा नयाँले केही फरक गर्लान्, त्यो कुरामा अब हामी आशावादी हुनु पर्यो, त्यति मात्रै हो। ल आजको भिडियोलाई यति नै गरौँ, धन्यवाद, जय नेपाल।